गर्ने सब ठिक भयो। तर शरीर
यो यहाँ यत्रो गाडो ठुलो उस थियो होइन, यत्रो भएको यहाँ आएर फुकेपछि सन्चो भयो होइन, भगवान्ले कसलाई गाँडा भन्थ्यो होइन, यहाँ आएर जपेपछि सन्चो भयो होइन।
हजुर हजुर,
भनेपछि तपाईँलाई सत्य विश्वास लाग्छ लाग्दैन?
मलाई सत्य विश्वास लाग्ने मात्र होइन, म त मलाई के हुन्छ हुन्छ मा के।
ल कुलदेवता
अनि यहाँ मन्दिरमा
त्यो जो सन्तान जन्मिन्छ, सन्तानभित्र जो आत्मा हुन्छ त्यो आत्मा फेरि कसरी भयो त? भगवान् किन हुन्नन् भन्छन्, त्यो कुरा मलाई सोध्न मन थियो के। त्यो मैले हुन्छु भन्छु तर पक्कै हुन्छ।
भगवान हुन्छन् भन्नुहुन्छ होइन तपाईँ? होइन, भगवान पक्कै हुनुहुन्छ, शक्ति छ होइन?
कसैले भन्छन् कि भगवान् हुन्न या थाहै पाए यो थाहै नपाएको कुराहरू, यो डिप्रेसन यस्ता उस्ता भन्छन्। तर त्यो भने आफ्नो जो सन्तान छ त्यो सन्तानमा त्यो आत्मा कसरी आयो, त्यो बोल्न कसरी सक्यो, त्यो कुरा प्रमाण गर्न सक्नु पर्यो नि त वैज्ञानिकले भन्ने हो नि त। त्यो भन्न चाहन्छु।
Okay, thank you, thank you.
हो कि हिँडिरहेछ छ छ छे छे छ बे बे बा बा बे ल
हजुर, हामी जान्छौँ, फेरि आउनुपर्छ कि हामी के गर्नुपर्छ?
हस् पर्दैन आमा,
आउनु पर्दैन। मेरो घाउ थियो खुट्टामा, त्यसको लागि केही
घाउ मैले त्यही घाउ उसले चाहिँ सन्चो हुन्छ है है।
आउनु पर्दैन फेरि।
अँ ल भगवान्ले रक्षा गर्नु। ल यता हेरेर, ल शान्ति यता हेर्नु मम्मी यी चाहिँ वासा। ल शान्ति से रक्षा भए ल छोडिदिनुहोस्, छोडिदिनु भगवान् छोडिदिनु। ल शान्ति। ल म टिको ग्रहण गरिदिन्छु, यसरी दुःख नदिनु। ल ल अब तिमी के खुनासेको म लगाइदिन्न त्यसो भए।
मैले यसको घरमा साह्रै सबै नराम्रो भएछ।
कसले गराएको नराम्रो ल भन्नु न।
यिनीहरूले कहिले पनि चोखो गरेन,
चोखो कति चोखो गर्नुपर्ने गरे भन्थे भनेर होइन।
कहिले झरेन।
ल
म चोखो छैन, यसको घरमा बसेको छैन।
चोखो हुनुहुन्न। कहाँ कहाँ बस्नु पर्यो ल भन्नु न।
म छु, त्यही भएर मैले सताएको छु, मैले सताएको।
ल अब नसताउनुहोस् है, मैले त तपाईँलाई कोठा
म काली पनि हुँ, म यसको कुल पनि हुँ।
ल कुलले रक्षा गर्नु।
अनि
अबदेखि त शरण त दिनुपर्छ त। कुन ठाउँमा बस्नुहुन्छ ल भन्नुहोस्।
मलाई त्रिशूल, घन्टी, शङ्ख म उत्पत्ति भएको थलामा ल्याऊ भनेको यसले लिएन।
कहाँ हो उत्पत्ति हुनुभएको ल भन्नु न।
यसले यसको घरको यसको सम्पूर्ण दाजुभाइले पूजा गर्ने मन्दिर बागलुङमा छ, त्यहाँ लगेर गयो भने म ठिक हुन्छु।
ए ल बागलुङमा आउँछ आउँछ।
मैले यसलाई सबै दिन्छु, जे दिन पर्ने दिन्छु।
ल ल ल ल कहिले मङ्सिरमा पठाइदिउँ? ल
देउली पूजा गर्दा यो त्यो कुलमा जाओस्,
ल
पसोस्, चढोस्।
ल ल कुललाई दिने भए ल, मैले दिनै भन्ने भए ल परमेश्वरी ल।
र अर्को त्यहाँको भगवती माई, यसको पुर्खाले पुज्दै आएको एउटा देवी छ, माई देवी, त्यसलाई यसले अन्डा चढाउँछु भनेको थियो, चढाएन।
ल त्यो पनि चढाउनु भन्छु ल, चढाएपछि खुसी हुनुहोस् ल, त्यो पनि दिनुहोस्।
ल अर्को कुरो, यसले म हिँड्ने, मेरो म हिँड्ने भन्दा पनि काली नागिन हिँड्ने डोरोमा मेरो वासस्थानमा यसले एउटा झुप्रा गरायो के भन्नाले बस्ने ठाउँ बनायो।
ए
जा त्यो ठाउँ उसले यसले मलाई छोड्न पर्यो, मलाई नै नागलाई छोडिदिन पर्यो।
ल म त्यहाँ आएर तपाईँको ध्वजा उठाइदिन्छु, त्यहाँ छोडिदिनुहोस् हुन्छ?
हो,
हुन्छ
तपाईँ खुदै यसको घर एकचोटि जानै पर्छ।
ल म जान्छु, ल छोडिदिनुहोस्
तपाईँ नजाने हो भने यसलाई उति बास पार्छ।
ल।
यसको घरमा सबैले यसलाई हेपेछ, मैले साथ दिएको भएर मात्र हो।
ल
र यसको छोरालाई पनि फोनमा नबोल्ने गरेछ, यो तर्पिन्छ छोरादेखि।
ल ल सबै ल ल छोड्नुहोस्, म आउँछु त्यसो भए।
मैले
ल नागदेवता ल छोडिदिनु, छोड छोड। हेर त तिमी यत्रो भक्तको अगाडि यसरी उफ्रिने होइन परमेश्वरी। ल ल छुटाइदियो परमेश्वरी। ल शान्ति शान्ति छोड, ल शान्ति शान्ति, ल ल शक्ति परमेश्वरी रक्षा गरेर ल ल शान्ति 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 छोड। ल म आउँछु, ल ल मङ्सिरमा आउँछु म। ल तपाईँको कति छुट्टी आउनुभयो?
म एक महिनाको छुट्टी आएको।
ए हो, मङ्सिरमा त हुनुहुन्छ नि होइन?
म बस्छु, मङ्सिरसम्म बसेर जान्छु।
ल आउनुहोस्
र मेरो आँखामा लागिसक्यो, मेरो आँखामा
सर्वे। ए आशीर्वाद सत्य। ल ल बाबु,
घरिघरि दुइटै आँखामा घुर परे जस्तो हुन्छ र धेरै चिलाउँछ।
के मा त्यो गोठा बाख्रा खोर बनायो नि त, त्यहाँ बाख्रा खोर बनाएपछि बाख्रा पनि त्यहाँ ब्याएको ब्याए मरेको मराइ गर्छन्।
कहिले काहीँ दबाई हालौँ, त्यो दबाई हो।
अनि त्यहाँ काँचुली थियो, मैले त काँचुली लिएर फालिदिएँ। त्यो दुईवटा ठुला ठुला नाग पसेका छन्, त्यो मलाई थाहा थिएन, बहिनीले दिएको।
ल म त्यहाँ आउँछु भनेर भनिसकेछु कि।
अनि त्यहाँदेखि मेरो शरीर कहिले यहाँ समात्छ, कहिले यहाँ समात्छ, कहिले यहाँ समात्छ, कहिले के के हुन्छ हुन्छ थाहा छैन, कहिले आँखाले त देख्दैन, कहिले केटाकेटीले एउटा भन्दा एउटा बोल्छ, एउटा भन्दा एउटा बोल्छ, कहिले केटाकेटीलाई पिटिदिन्छु, उल्टा सुल्टा बोल्छु, के भयो भयो नगर्ने नगर्ने काम गरिदिन्छु के, जे पनि उल्टा हुन्छ।
यता हेर्नु है।
र जान्छु भने त पालै भएन के।
दबाई खानिदिन्छु है तपाईँहरूलाई।
भित्र जानु
कहाँबाट आउनुभएको नि
चलाउँदाबाट यहाँ जम्मा
हजुर? कहाँबाट आउनुभएको?
चनौटाबाट।
चनौटाबाट। के भएर आउनुभएको हजुर?
मलाई के गर्नु भन्नु त, के हुन्छ हुन्छ थाहै छैन।
हजुर
ल एकछिन यहाँ पछि
के हुन्छ हुन्छ थाहा छैन। ओके, तपाईँलाई गाह्रो हुन्छ है?
हजुर
कहिलेदेखि यस्तो भएको हो नि दिदी?
होइन, मलाई कहिले ठिक हुन्छ कहिले यस्तो हुन्छ।
ए ओके, भन्नाले मातालाई देखेपछि तपाईँलाई यहाँ आउन मन लाग्यो?
नै म पहिले आएको, मेरो छोरी बिरामीले आएर मेरो छोरी ठिक भएको, फेरि मेरो माको घर आएर माको मन्त्र सुन्यो भने मलाई धेरै अप्ठ्यारो हुन्छ। अनि मैले मालाई विश्वास गरेर मलाई सब ठिक भएको थियो।
हजुर
अहिले मेरो जेठानी मरेको भएर हाम्रो जुठो छ दसैँ तिहार नमान्ने, हामीले दुर्गा उपास भनेको थियौँ।
हजुर। अनि यस्तो भयो तपाईँको चाहिँ जस्तो यहाँ ल्याएर माताले चाहिँ विषय गराउनु भएको तपाईँको छोरीलाई,
सन्चो भन मेरो छोरीको जीवन दान नै माताले दिनुभएको, मेरो छोरीलाई कहाँ पनि हेर्नुभएको।
माताले जीवनदान दिनुभएको छोरीको लागि विषय गराइदिनु भयो।
हजुर हजुर सन्चो भइसकेछ, अझै पनि छक्क भएको छैन।
अनि हजुरलाई चाहिँ कहिलेदेखि यस्तो भयो?
मलाई पहिला आजभन्दा 10-12 वर्ष अगाडि नै एकचोटि म सुपमा हुँ भनेर घरको कुलो हुँ भनेर हल्लाउनु भएको थियो।
हजुर हजुर
त्यतिखेर मैले केही गरेन।
हजुर।
फेरि आजकल खै कुनै आफै आफ यस्तै शरीर हलिन्छ।
ए भन्नाले तपाईँलाई जिरिङ जिरिङ बनाउँछ। को को आउनु भएको छ त नि यहाँ आज?
मेरो सानो छोरा श्रीमान आउनुभयो।
हजुर, श्रीमान आउनु भएको छ। हजुरको श्रीमान यहाँ हामीसँग बोल्न सक्नुहुन्छ?
हजुर आउनुहुन्छ।
हजुर आउनुहोस् न है, यहाँ नजिकै बस्नुहोस् न, त्यहाँ बस्नुहोस् न है। खास चाहिँ के भएको नि उहाँलाई हजुरको श्रीमतीलाई?
कसलाई यिनलाई त समय समयमा यस्तै बनाइरहन्छ किन यहाँ आउँदाखेरि
हजुर। ए हजुर, उता घर चाहिँ त्यस्तो हुँदैन, अलिकति नजिक आउनुहोस् न।
मलाई बिहान हुन्छ हुन्छ
हजुर
हुन्छ।
कहिलेकाहीँ यस्तै
घर कहिलेकाहीँ घरमा पनि यस्तै हुन्छ।
हुन्छ, ओके। अनि जस्तो छोरीलाई यही माताकोमा ल्याएर बिसेक भएको भन्नुभएको छ हो,
हजुर, यहाँ छोरीलाई यहीँ लिएर माले नै जीवनदान दिनुभएको भन्नु।
के भएको थियो छोरीलाई?
छोरीलाई त के भन्ने, एउटा बिमार भएको भन्ने है, तर मेडिकलमा पनि लगेको, मेडिकलमा नि भएन, झन् सकस भयो।
हजुर हजुर हजुर
मेडिकलबाट फेरि निकालेर के मेडिकलमा नसकेपछि यहाँ लिएर फेरि यहाँ मासँगै लिएर नै माले हेर्नुभयो र माले नै सन्चो बनाउनु।
हजुर, सन्चो बनाउनु भयो। अहिले ठिक हुनुहुन्छ छोरी?
हजुर, छोरी अहिले घरमै छ।
के गर्नुहुन्छ छोरीले अहिले? हजुर।
अहिले आउने भनेको सबै आएर भएन।
ए हजुर,
हल्लाएको।
गर्दै घरमै बसिरहेछ।
हजुर,
अब समय समयमा छोरी पनि यहाँ मासँग आइरहन्छ।
आइरहनुहुन्छ। ओके, यत्रो भिड छ है आज पनि मानिसहरूको, यस्तो सङ्क्रमणको बेलामा पनि मानिसहरू भिडभाड गरेर आउनुहुन्छ।
हजुर हजुर
माताले चाहिँ सुरक्षित रहनुहोस् होइन, सङ्क्रमणको बेला अलिकति अब एउटा चाहिँ नि मापदण्ड पनि पुरा गरेर बस्नुपर्छ भन्दै सबैलाई चाहिँ त्यही मापदण्ड अनुसार आफ्नो सीमामा रहेर उहाँले चाहिँ सक्दो सेवा गरिरहनु भएको छ।
हजुर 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 हजुर।
अनि आज चाहिँ तपाईँहरू कति बेला आउनु भएको
हामी यहाँ 11 10:45 भएको थियो होला।
11 बजेको
भयो है? कुर्नु भएको छ। अब तपाईँहरूको पालो चाहिँ कति बेला छ?
पालो खै अब त आउनुपर्ने हो, त्यहाँ हेरे अनुसारले त अब
खै
तर मानिस भिड छ है, यो आज सबैले हेराएर अथवा चाहिँ देखाएर जान सक्ने अवस्थै छैन है, गाह्रो छ।
भिड छ अब। हजुर, किनभने भिड छ, मान्छे आउने क्रम पनि जारी नै छ।
हजुर
उहाँले हेर्दै हुनुहुन्छ, जहाँ सक्नुहुन्छ शामसम्म उहाँले सिद्धाउनु पर्छ
हजुर। जस्तो अहिले चाहिँ श्रीमतीलाई यस्तो भनौँ न भएर देखाउनको लागि ल्याउनु भएको रहेछ दिदी, अनि खास चाहिँ हजुरलाई हुने कुराहरू के के हुन्छ, अनि मातालाई तपाईँले देखेर कसरी यहाँ आउनुभयो, छोरीको विषय कसरी भयो, अनि मातालाई कसरी चिन्नुभयो, यो ठाउँसम्म कसरी आउनुभयो भन्न सक्नुहुन्छ?
मलाई पहिला मेरो छोरी बिरामी थिएन, पहिल्यै पनि सानैमा पनि एकचोटि यस्तै रिस चिच्याउने कराउने रिसाउने गर्थ्यो। हामीले फेरि यसको बानी यस्तै हो भनेर त्यसले गाली गर्दा जिस्काउँदा रिसाउँदाखेरि पनि हामीले त्यसको कुरा केही पनि पत्याएनौँ।
हजुर
यो रिसा हो भनेर गाली गऱ्यौँ उल्टी छोरीलाई।
हजुर हजुर
अनि त्यसपछि एकचोटि यस्तै आफै साँझ बेला आफै झगडा गरेर गयो, उडेर गयो जङ्गलतिर, कता गयो कता गयो, फेरि आफै एकछिन लगभग आधा डेढ घन्टापछि, लगभग आधा घन्टापछि फेरि फर्केर आयो। आएपछि फेरि मावला गयो। अनि मावला गएर अनि मावला जाँदाखेरि बाबा आमाहरूसित यस्तो सबै कुरा गरेँ, मावला हजुरबा हजुरआमासित। अनि हजुरबा हजुरआमालाई कुरा गर्दा अनि हजुरबाले फेरि अनि के के देखेँ भनेर पुरै हावामा उड्थ्यो अरे। अनि हजुरबा हजुरआमाले फेरि हजुरबाले भन्नुभयो यसलाई कुनै देवी देवताले छुएछन्, यसरी तिमीहरूले नहाँस भन्नुभयो।
हजुर।
हामीले फेरि हाँसेर उडायौँ, थाहा भएन यो केटाकेटी मान्छे हो भनेर। त्यसले सानोमा माछा मासु केही पनि खान्थेन, भात पनि खान्थेन, फलफुल मात्रै खाएर बस्थ्यो। हामीले फेरि जबरजस्ती खाना खान्थ्यौँ, मासुहरू पनि खानु दियो अनि भातहरू सबै खानु दियो। त्यसपछि फेरि बिहा गरिदिएँ। बिहा गरिदिएपछि फेरि बिरामी भयो छोरी। पोहोर वैशाखको 5 गते बिहा भएपछि 22 गते बाद आफ्नै घरमै बिरामी भयो। अनि बिरामी भएर आयो। आएपछि बुद्ध लामाको पनि लग्यौँ, अनि अन्य ठाउँ पनि यताउति उपचार गऱ्यौँ। उपचार गरेर भएन। अनि यहाँ फेरि मलाई थाहा थिएन, मेरो बहिनीले फेरि युट्युबमा खोजेर अनि फेरि मेरो छोरीको ससुरा अनि बहिनीले, साखे ससुरा नै अरू परको ससुरा अनि बहिनीले फेरि उस गरिदिनु भयो, माको नम्बर खोजेर मासम्म ल्याइदिएर अनि छोरीलाई सन्चो भयो। मलाई त पहिला नै सानोमा, सानो भन्दा मेरो छोरा सानो हुने बेलामा एकचोटि यस्तै हल्ला थिएँ। अनि मलाई यस्तो सुपमाको मन्दिरहरू मात्रै याद आउँथ्यो। अनि म एकचोटि मन्दिरमा गएँ, अनि त्यहाँदेखि हल्लाउन छोडेको थिएँ, सब ठिक भएको थियो। अहिले फेरि अहिले अजाल अजाल फेरि बिहान बेलुका त सधैँ साँझ ए धुप बाल्छु के अरे मैले, अनि धुप बाल्दाखेरि त यस्तै हल्लिन्छ।
यो नवदुर्गा लाएर पनि हो कि तपाईँलाई त्यस्तो?
अनि नवदुर्गा लाग्यो भने भजनहरू अनि दुर्गाहरूको यस्तो मन्त्रहरू पढ्ने बेलामा कसैले पढेको सुन्यो भने फेरि मेरो शरीर आफै आफू हल्लिन्छ।
हजुर।
खै किन हल्लिन्छ,
अहिले चाहिँ तपाईँ भर्खरै पनि तपाईँलाई कम्पन आएको थियो नि,
कसरी आउँछ मैले थाहै पाएन।
देवीको माताको नाम महाकाली, भगवान, भगवती देवीहरूको नाम लिँदाखेरि तपाईँलाई त्यस्तो हुने हो
हजुर हजुर कहिलेकाहीँ हुन्न, मैले कति मलाई भइरहेको छ हुन त मैले फेरि सधैँ माको नाम लिन्छु, मलाई रक्षा गर्नुहोस् मा, रक्षा गर्नुहोस् मा भन्छु। अनि त्यसपछि आफसे आफ छोड्छ, नत्र सधैँ लगभग अझ बढी हुन्छ,
है? अहिले पनि तपाईँलाई गाह्रो भइरहेछ
गाह्रो हुन्छ अरे। अनि त्यही भएर म कतै पनि जान्न। अब फेरि आज मैले फेरि आज के अरे मेरो जन्मे बार पनि परेको अनि मङ्गल चौथी नि परेको, म जान्छु जाऊँ माको घर भनेर दर्शन
उहाँको दर्शन।
गर्नु भनेर आउनुभएको?
गर्छु भनेर म
ओके, हजुरसँग यसरी कुरा गरेका छौँ हामी तपाईँहरू श्रीमान श्रीमतीसँग।
हजुर
तपाईँहरूको छोरीलाई पनि विषय भएको रहेछ माताकोमा आएर होइन?
हजुर
हजुर
यो सामग्री हामीले प्रसारण गर्न सक्छौँ?
हजुर
यो कुराकानी हामीले
हुन्छ, सक्नुहुन्छ
हुन्छ
मिडियामा राख्न सक्छौँ?
सक्नुहुन्छ।
हजुर
मेरो छोरीलाई त केही
त्यसले कुनै असर हुन्छ कि
नै हुँदैन
हुँदैन, मेरो छोरीलाई यहाँ मासँग नलिएको भए मर्थ्यो, बचाउन पनि सकिन्थेन।
हुँदैन नि? वाइट नेपाल,